हेलो, गुड मर्निङ, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको the station of the nation. म आशिष छु तपाईँहरूको साथमा र पालो भएको छ कार्यक्रम साइबर टाइमको, जहाँ हामी कुराकानी गर्छौं सूचना प्रविधि कम्प्युटरसँग सम्बन्धित कुराहरूको बारेमा। कार्यक्रम साइबर टाइमलाई सुन्दै आइरहनु भएको छ हरेक हप्ताको शनिबार यही समयमा म प्रस्तोता आशिषको साथमा। कार्यक्रमलाई सुरु गरौं नेपाल टेलिकमको यो जानकारी मार्फत। नेपाल टेलिकमले विदेशमा जाँदा रोमिङ सुविधा नलिइकन नै नेपालमा कल गर्ने सुविधा ल्याएको छ। यो सुविधा प्रयोग गर्नका लागि गुगल प्ले स्टोर वा एप्पल स्टोरमा गएर एन्टीप्रो एप डाउनलोड गर्नुपर्नेछ। एप डाउनलोड गरेपछि मोबाइलको मेसेज बक्समा NTPRO type गरी 1428मा SMS गरेपछि प्राप्त युजरनेम र पासवर्ड प्रयोग गरी यो सेवा उपयोग गर्न सकिन्छ। एन्टीप्रो प्रयोग गरेपछि नेपाल वा विदेशबाट रोमिङ सेवा प्रयोग नै नगरी वाइफाई तथा अरू इन्टरनेट कनेक्सन भएको ठाउँबाट विश्वभर फोन गर्न र कल रिसिभ गर्न सकिने टेलिकमले जनाएको छ। यो सुविधा बापत कर बाहेक मासिक 100 रुपैयाँ शुल्क लाग्नेछ। नेपाल टेलिकमको नेटवर्कका फोनमा कल गर्दा र टेलिकमको नेटवर्कबाट आएका कल रिसिभ गर्दा मिनेटको 6 रुपैयाँ लाग्नेछ। एन्टी प्रोबाट अन्तर्राष्ट्रिय कल गर्दा भने अहिलेको अन्तर्राष्ट्रिय महसुल भन्दा 6 रुपैयाँ बढी लाग्नेछ। एन्टी प्रोबाट एन्टी प्रोमा नै भने निशुल्क कल गर्न सकिने नेपाल टेलिकमले जनाएको छ। सन् 2015मा नेपालको साइबर सुरक्षा अहिलेसम्मकै जोखिममा रहेको प्रतिवेदन सार्वजनिक भएको छ। IT security company Rigo टेक्नोलोजीले नेपालमै पहिलो पटक यसबारे बृहत अनुसन्धान गर्दै ल्याएको नेपाल साइबर थ्रेट रिपोर्ट 2015 र इन्फर्मेसन सिक्युरिटी सर्वे रिपोर्ट 2015 ले उच्च खतरा रहेको तथ्य ल्याएको हो। शुक्रबार काठमाडौँको होटल याक एन्ड यतीमा cyber security threat and counter measure Nepal 2016 seminar आयोजना गर्दै रिगोले साइबर सिक्युरिटीको वर्तमान अवस्था र भविष्यमा गर्नुपर्ने कामबारे विशेष छलफल चलाएको थियो। नेपालमा साइबर थ्रेट बढिरहे पनि यसको नियन्त्रणका लागि भएका प्रयास असफल भएको वा प्रयास नै नभएको तथ्य यो रिपोर्टले देखाएको छ। सो प्रतिवेदनमा क्यास्परस्की ल्याबको अध्ययनलाई आधार मान्दै नेपाल विश्वमै धेरै साइबर आक्रमण हुने देशमा 39औं स्थानमा रहेको उल्लेख छ। नेपालका लागि सन् 2016 साइबर अपराधीहरू सक्रिय भएको वर्ष बन्यो। यो वर्ष सोशल नेटवर्किङ अब्युज वा क्राइम र सरकारी वेबसाइट मात्रै ह्याक भएनन्, बैंक, INGO जस्ता ठूला कर्पोरेटहरू पनि आक्रमणको शिकार बनेको तथ्य प्रतिवेदनले ल्याएको छ। सन् 2016मा साइबर आक्रमण 25% बढ्ने अनुमान पनि प्रतिवेदनमा गरिएको छ। यो वर्ष .org, .np, .gov.np, .edu.np र .com.np डोमेनमा होस्ट भएका 957 वेबसाइट ह्याक भए। सन् 2014मा यो संख्या 770 थियो। यो प्रतिवेदनलाई आधार मान्दा नेपालमा वेबसाइटहरू वर्षमा कम्तीमा 2 पटक ह्याक हुन्छन्। यो प्रतिवेदनले सन् 2015मा 8 सरकारी वेबसाइट मल्टिपल टाइम्स ह्याक भएको उल्लेख गरेको छ। जनताको संवेदनशील डाटा सरकारी वेबसाइटमा रहेका हुनाले नेपालमा सबैभन्दा धेरै थ्रेट सरकारी वेबसाइटमा रहेको उसको अध्ययनले देखाएको छ। यो वर्ष नेपालमा स्क्रिप्ट किड्सको संख्या बढ्यो। स्क्रिप्ट किड्स वा इमेच्योर ह्याकरले अरूले डेभलप गरेको स्क्रिप्ट वा प्रोग्राम प्रयोग गरी कम्प्युटर सिस्टम एवं नेटवर्कमा आक्रमण र वेबसाइट डिफेक्ट गर्छन्। नेपालमा भारतको नाकाबन्दीपछि नेपाल र भारतका स्क्रिप्ट किड्स बीच वेबसाइट ह्याक गर्ने प्रतिस्पर्धा अर्थात् स्क्रिप्ट किड्स वार नै चलेको थियो। गुगल ट्रेन्डमा नेपालबाट ह्याकिङ जन्य शब्दहरू विश्वमै धेरै पटक सर्च हुने तथ्य पनि सो प्रतिवेदनले ल्यायो। सो प्रतिवेदनले ह्याक भएका .org, .np, .net, .np, .edu.np र .com.np डोमेनका 124 वेबसाइटमा म्यालवेयर भेटिएको तथ्य ल्याएको छ। त्यसैगरी नेपाल बुटनेट इन्फेक्टेड भएका देशहरूमा 23औं स्थानमा रहेको छ। यो तथ्य स्पाम हाउस नेपालले ल्याएको रिगोले जनाएको छ। नेपालमा सरकार र मिलिटरीका वेबसाइट साइबर एस्पिनियर्सको आक्रमणमा पर्ने गरेका छन्। यस अन्तर्गत पछिल्ला 2 वर्षमा Naikon cyber espionage group reported by Kaspersky Lab र APT30 attack जुन चाहिँ रिपोर्ट भएको छ फायर आईले नेपालका टप लेभलका सरकारी एजेन्सी, सिभिल र मिलिटरी अर्गनाइजेसनलाई आक्रमण गरेका छन्। यो वर्ष अनलाइन न्युज पेपरले ह्याक्टिभिजम सम्बन्धित कन्टेन्ट धेरै मात्रामा हाइलाइट गरे। ह्याकरहरूलाई मिडियामा छाउँदा झनै उत्साह मिलेको छ। यो वर्ष नेपालमा Anonymous, Opnep, Nepal cyber army, teenage wormers र स्कोर्पियन ह्याकर समूह सबैभन्दा क्रियाशील बने। यस वर्ष क्राइम इन्भेस्टिगेसन ब्युरोमा साइबर क्राइम रिपोर्ट गर्ने संख्या पनि बढ्यो। E banking hack, ATM hack, unauthorized hack, email fraud, social networking abuse वा ह्याक, Computer forensic, mobile forensic लगायतका केस रिपोर्ट भएका छन्। नेपालका बैंकहरूमा ई बैंकिङ सुरु भए पनि अधिकांशको सेवा सुरक्षित नभएको यो प्रतिवेदनले देखाएको छ। एसएसएल कन्फिगुरेसन सम्बन्धित इस्युहरूको अध्ययनमा नेपालका क वर्गका बैंकहरूको अनुसन्धान गरिएको थियो, जसमा धेरै सर्भरले असुरक्षित हुने SSL2 support गरेको तथा पुडल TLS अट्याकका लागि भल्नरेबल रहेको जनाइएको छ। रिगो टेक्नोलोजीका CEO Mukund पोखरेलले नेपालको साइबर सिक्युरिटीको क्षेत्रमा अझै पनि अवेरनेस नपुगेको बताए। IT सँगै इन्टरप्राइज गभर्नेन्सको पाटोलाई सुरक्षित बनाउनु पर्ने चुनौती रहेको बताए। यो सेमिनारले अर्गनाइजेसनका IT manager र CEO लाई विद्यमान अवस्थाको बारेमा जानकारी गराएकोले उनीहरू थप सतर्क हुनुपर्ने उनले बताए। उनले कर्पोरेट सोसल रिस्पोन्सको रूपमा रिगोले आगामी दिनमा पनि अवेरनेसका कार्यक्रम गर्ने जानकारी दिए। त्यस्तै रिगो इन्फर्मेसन टेक्नोलोजीले financial sector, telecommunication service provider, internet service provider, airlines लगायतका कम्पनीहरूमा गरेको IS survey 2015 information security survey report पनि सो अवसरमा सार्वजनिक गरियो। सेमिनारमा रिगोका सरोज लामिछाने, विजय लिम्बू, सुरज डीसी, ज्यास्मिन रञ्जित लगायतले प्रेजेन्टेसन दिएका थिए। काभ्रेमा निर्माण सम्पन्न भएर सञ्चालनमा आउन नसकेको नेपालकै एकमात्र IT park सञ्चालन हुने भएको छ। विक्रमसम्म 2062 सालमा निर्माण सम्पन्न भएको पार्क सञ्चालनमा आउने पक्का भएपछि स्थानीय बासिन्दा खुशी भएका छन्। सरकारले यसै वर्ष सूचना प्रविधि पार्क व्यवस्थापन तथा सञ्चालन निर्देशिका स्वीकृत गरेपछि सुरु भएको प्रक्रिया अनुरूप काठमाडौँ विश्वविद्यालय र दुई निजी कम्पनीले IT पार्कमा गई काम गर्ने भएका हुन्। बुधबार IT पार्कमा नै भएको एक कार्यक्रममा IT विभाग, काठमाडौँ विश्वविद्यालय, सफ्टेक फाउन्डेसन नेपाल र क्लाउड हिमालय बीच सम्झौता भएको छ। सम्झौता अनुसार सफ्टेक फाउन्डेसन प्रणालीले व्यावसायिक भवनको एक व्यावसायिक इकाइमा सफ्टवेयरको विकास सम्बन्धी काम गर्नेछ। त्यस्तै क्लाउड हिमालयले एक व्यावसायिक इकाइमा डाटा सेन्टर सञ्चालन गर्नेछ र काठमाडौँ विश्वविद्यालयले दुई व्यावसायिक इकाइमा सूचना प्रविधिमा आधारित नयाँ उद्योगको लागि इन्क्युबेसन सेन्टर, फिनिसिङ स्केल सम्बन्धी काम गर्नेछ। सम्झौतामा विभागको तर्फबाट महानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ र काठमाडौँ विश्वविद्यालय, सफ्टेक फाउन्डेसन, क्लाउड हिमालयको तर्फबाट क्रमशः रजिस्ट्रार प्राध्यापक डाक्टर भोला थापा, प्रबन्ध निर्देशक अम्बिका प्रसाद लुइटेल, अध्यक्ष रमेश कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता भएसँगै अब IT पार्कभित्र काठमाडौँ विश्वविद्यालयले सूचना प्रविधि सम्बन्धी उद्यमी विकास तालिम, उच्च स्तरको प्राविधिक तालिम र खोज तथा अनुसन्धानको काम गर्नेछ भने क्लाउड हिमालयले डाटा सेन्टर र सफ्टेकले सफ्टवेयर उत्पादन तथा आउटसोर्सिङको काम गर्ने विज्ञान तथा प्रविधि मन्त्रालय सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। 2057 सालमा जग्गा खरिद गरी सुरु गरिएको IT park 234 रोपनी क्षेत्रफलमा फैलिएको छ। तत्कालीन समयमा झण्डै 30 करोड रुपैयाँ भन्दा बढी लागतमा निर्माण गरिएको IT पार्कबाट सम्झौता बमोजिम कम्तीमा 130 जना सूचना प्रविधि सम्बन्धित दक्ष जनशक्तिको लागि नयाँ प्रत्यक्ष रोजगारी सिर्जना हुनेछ। वार्षिक रूपमा 10वटा नयाँ सूचना प्रविधिमा आधारित कम्पनी स्थापित भई प्रत्येक वर्ष थप 50 जनालाई नयाँ रोजगारी सिर्जना गर्नेछ। नेपाल सर्टिफाइङ कम्पनी एनसीसीले स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडलाई डिजिटल सिग्नेचर र सर्टिफिकेट उपलब्ध गराउने सम्झौता गरेको छ। यस्तो सम्झौतासँगै स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड नेपालमा अनलाइन कारोबार गर्न डिजिटल सिग्नेचर र सर्टिफिकेट प्रयोग गर्ने पहिलो कमर्सियल बैंक बनेको छ। नेपालमा रेडियन्ट इन्फोटेक नेपाल प्रालीले जारी गरेका डिजिटल सिग्नेचर र सर्टिफिकेटको व्यवस्थापन पनि नेपाल सर्टिफाइङ कम्पनीले गर्दै आएको छ। कम्पनीले कागजमा आधारित कामकाजलाई डिजिटल सिग्नेचर र सर्टिफिकेटले विस्थापन गर्दै देशैभरि लागू गर्ने कार्यमा काम गर्दैछ। स्ट्यान्डर्ड चार्टरसँगको उक्त सम्झौताले बैंकले ई स्टेटमेन्ट र स्ट्रेट फरवर्ड बैंक सर्भिसहरूलाई बिना कागजमा इन्टरनेटको माध्यमबाट लैजान महत्वपूर्ण भूमिका खेल्नेछ। नेपाल सर्टिफाइङ कम्पनीका अध्यक्ष विप्लव मानसिंहका अनुसार यस सम्झौताबाट उत्साहित भएको र अन्य कमर्सियल बैंकहरूसँग पनि सम्झौता गर्ने लक्ष्य रहेको बताएका छन्। यसैगरी सिग्नेचर र सर्टिफिकेटलाई प्रभावकारी र भरपर्दो माध्यम बनाउन अनलाइन कारोबारमा अथेन्टिकेसन र सिक्योरिटीमा जोड दिइने कुरामा पनि सिंहको जोड छ। यो सँगै कार्यक्रम साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अर्को हाफ लिएर उपस्थित हुने नै छौँ। Stay tuned to Radio Kantipur.
Turn on your radio. Turn on your radio. Favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
पछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम साइबर टाइममा। सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंग मार्फत। म आशिष छु तपाईहरुलाई सूचना प्रविधि कम्प्युटरसँग सम्बन्धित पछिल्ला जानकारीहरू पेश गर्दै। कार्यक्रममा कुरा गरौं केही ग्याजेटहरूका बारेमा। नेपालका लागि प्यानासोनिक स्मार्टफोनको अधिकृत विक्रेता एलाइड ट्रेडिङ प्रणालीले प्यानासोनिकको इलुगा मार्क स्मार्टफोन नेपालमा सार्वजनिक गरेको छ। इलुगा मार्क मिड रेन्जको स्मार्टफोन हो जसमा फिंगरप्रिन्ट सेन्सर समेत समावेश गरिएको छ। स्मार्टफोनमा निकै आकर्षक फिचरहरू राखिएका छन्। मुख्य फिचर्सहरूमा 5.5 इन्च 720p display रहेको छ। Octa-core Snapdragon 615 processor, 2 GB RAM, 16 GB internal memory जसलाई SD card मार्फत 32 GB सम्म एक्सटेन्ड गर्न सकिनेछ। LED flash सहितको 13 मेगापिक्सलको रियर क्यामेरा छ, 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा र यसको ब्याट्री क्यापासिटीको कुरा गर्नुपर्दा यसमा 2500 mAh को ब्याट्री रहेको छ। यसैगरी स्मार्टफोन ललिपप 5.1 अपरेटिङ सिस्टममा चल्दछ भने एन्ड्रोइड 6.0 मार्समेलोमा अपग्रेड गर्न सकिनेछ। कम्पनीका अनुसार स्मार्टफोनको नेपाली बजार मूल्य 21,990 रहेको छ। यसैगरी ई कमर्स वेबसाइट केमुबाट 20,827 मै यो स्मार्टफोन प्राप्त गर्न सकिनेछ। नेपालको लागि माइक्रोम्याक्सको अधिकृत विक्रेता पशुपति ट्रेड लिङ्क प्रणालीले माइक्रोम्याक्सको क्यानभास Q413 मोडलको स्मार्टफोन सार्वजनिक गरेको छ, जुन एक्सप्रेस 4G phone पनि हो। Q413 स्मार्टफोनका फिचर्सहरूमा 5 इन्चको HD IPS display, 1 GHz quad core processor, 2 GB RAM, 16 GB internal memory जसलाई 32 GB सम्म एक्सटेन्ड गर्न सकिन्छ, रियर क्यामेरा 8 मेगापिक्सल, फ्रन्ट क्यामेरा 2 megapixel लगायतका फिचर्सहरू रहेका छन्। फोनमा 2000 mAh ब्याट्रीको प्रयोग गरिएको छ। विक्रेता कम्पनीले दिएको जानकारी अनुसार Q413 को नेपाली बजार मूल्य 13,343 रहेको छ। फोनको खरिदमा 8 GB क्षमताको तोशिबाको माइक्रो SD card निशुल्क प्रदान गरिने कुरा पनि विक्रेता कम्पनी मार्केटिङ म्यानेजर सुमिता शर्माले जानकारी दिएकी छिन्। दक्षिण कोरियाली इलेक्ट्रोनिक्स कम्पनी स्यामसङले अब पट्याउन मिल्ने ट्याब्लेट ल्याउने भएको छ। अर्को वर्ष सन् 2017 सम्ममा कम्पनीले फोल्ड गर्न सकिने ट्याब्लेट लन्च गर्न सक्ने बताइएको छ। दक्षिण कोरिया मिडिया ET न्युजको रिपोर्टका अनुसार उक्त ट्याब्लेटको आकार फोल्ड हुँदा 5 इन्च र खोल्दा 7 इन्च हुनेछ। वास्तवमा यो ग्याजेट ट्याब्लेट तथा स्मार्टफोनको ठिमाहा जस्तो आकारमा हुनेछ र यसलाई स्मार्टेल भनिएको छ। स्यामसङले यो ग्याजेटमा विशेष खालको OLED display प्रयोग गर्नेछ जसलाई ठ्याक्कै आधा मोड्न सकिन्छ। कम्पनीले यो ग्याजेटको प्रोटोटाइप तयार गरिसकेको छ। यही वर्षको दोस्रो अर्धवार्षिकीबाट बृहत स्तरमा यो ट्याब्लेटको उत्पादन सुरु गरिने रिपोर्टमा उल्लेख छ। गत जनवरीमा स्यामसङका डिस्प्ले विभागका निर्देशक चाङ हागोनले फोल्डेबल ट्याब्लेटको विकास योजना मुताबिक नै भइरहेको र यसलाई बृहत स्तरमा उत्पादन गर्न योजना बनाइरहेको खुलासा गरेका थिए। साथै उक्त डिभाइसको बिक्रीका लागि विभिन्न साझेदारहरूसँग मिलेर योजना तयार गरिरहेको पनि उनको भनाइ थियो। कार्यक्रम साइबर टाइममा कुरा अझै पनि स्यामसङकै। दक्षिण कोरियाली इलेक्ट्रोनिक्स कम्पनी स्यामसङको मुनाफामा उल्लेखनीय वृद्धि भएको छ। सन् 2016 को पहिलो त्रैमासिकमा कम्पनीको सञ्चालन मुनाफा 10% वृद्धि भएको प्रक्षेपण सार्वजनिक गरिएको छ। विश्वको सबैभन्दा ठूलो स्मार्टफोन उत्पादक कम्पनी स्यामसङले यो वर्षको जनवरीदेखि मार्च महिनासम्मको पहिलो त्रैमासिकमा कम्पनीको सञ्चालन मुनाफा 6.6 ट्रिलियन अर्थात् 5 अर्ब 60 करोड पुग्ने अपेक्षा गरिएको जनाएको छ, जबकि गत वर्षको पहिलो त्रैमासिकमा स्यामसङको सञ्चालन मुनाफा 6 ट्रिलियन मात्र थियो। स्यामसङको पछिल्लो फ्ल्यागसिप प्रडक्ट ग्यालेक्सी S7 स्मार्टफोनको उच्च बिक्री दरसँगै कम्पनीको मुनाफामा वृद्धि भएको हो। स्यामसङले पहिलो त्रैमासिकमा बिक्रीमा समेत 4% वृद्धि भएर कुल 49 ट्रिलियनका प्रडक्ट बिक्री भएको अनुमान गरेको छ। पहिलो त्रैमासिकको अनुमानित प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको स्यामसङले अप्रेल महिनाको अन्त्यमा पूर्ण रिपोर्ट सार्वजनिक गर्नेछ। गत वर्षको अन्तिम त्रैमासिकको रिपोर्टले कम्पनीको आय तथा मुनाफा घटेको देखाएकोमा पछिल्लो रिपोर्ट स्यामसङका लागि निकै आशाप्रद छ। साओमी तथा हुवावे लगायतका सस्तो मूल्यका चिनिया स्मार्टफोनका साथै एप्पलका महँगा स्मार्टफोनसँग तीव्र प्रतिस्पर्धा गर्नु परेसँगै स्यामसङले बजारमा निकै दबाव भोगिरहनु परेको छ। चर्चित सोशल साइट इन्स्टाग्राम प्रयोगकर्ताका लागि खुशीको खबर छ। इन्स्टाग्राममा अब 1 मिनेट लामो भिडियो अपलोड गर्न सकिने भएको छ। इन्स्टाग्रामले आफ्ना प्रयोगकर्ताको चाहनालाई ध्यानमा राख्दै भिडियो पोस्ट टाइमको टाइम लिमिट बढाएको हो। भिडियो पोस्टको बढ्दो लोकप्रियतालाई ध्यान दिँदै इन्स्टाग्रामले यस्तो कदम चालेको हो। अब प्रयोगकर्ताले इन्स्टाग्राममा 60 सेकेन्डसम्मका भिडियो पोस्ट गर्न सक्नेछन्। हालसम्म इन्स्टाग्राममा केवल 15 सेकेन्ड लामो भिडियो मात्र पोस्ट गर्न सकिन्थ्यो। फेसबुकको स्वामित्वमा रहेको इन्स्टाग्रामले पछिल्लो 6 महिनामा आफ्नो भिडियो सेक्सनको लोकप्रियतामा 40% बढोत्तरी भएको जनाएको छ। अब इन्स्टाग्राममा 1 मिनट लामो भिडियो पोस्ट गर्न सकिने मात्र होइन, भिडियो कति पटक हेरियो भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। त्यसका साथै इन्स्टाग्रामले डिस्कभर पिपल नामक फिचर पनि थप गरेको छ। यो नयाँ फिचरको सहायताले प्रयोगकर्ताले आफ्ना मित्रहरूलाई सजिलैसँग खोज्न सक्नेछन्। यो फिचरमा एउटा आइकन दिइएको छ जसको नाम कम्पास रहेको छ। जब तपाईले कुनै प्रयोगकर्तालाई यो फिचरको माध्यमबाट सर्च गर्नुहुन्छ तब तपाईले उसको बारेमा सबै जानकारीका साथै उसले हालै पोस्ट गरेका पछिल्ला 3 फोटोहरू पनि देख्न पाउनुहुनेछ। यो फिचर मोबाइल एपसँगै डेस्कटप प्रयोगकर्ताका लागि पनि उपलब्ध रहेको बताइएको छ। साथै अब आईओएस प्रयोगकर्ताले पुनः इन्स्टाग्राममा अपलोड भएका भिडियोहरू जोडेर एउटा सिङ्गो भिडियो तयार गर्न पनि पाउनेछन्। केही समय पहिलेदेखि यो फिचर निष्क्रिय पारिएको थियो, तर प्रयोगकर्ताको तीव्र मागका कारण इन्स्टाग्रामले पुनः यो फिचरलाई पनि एक्टिभेट गरेको छ। पछिल्लो समय आम धारणा के बनिरहेको छ भने युवाहरूको फेसबुक प्रतिको आकर्षण घटिरहेको छ र उनीहरू फेसबुक छाडेर ट्विटर जस्ता अन्य सोसियल साइट चलाउन थालेका छन्। गत वर्ष युवाहरूको फेसबुक प्रतिको रुचि घटिरहेको र फेसबुकका युवा प्रयोगकर्ताहरू दिक्क मानेर फेसबुक छाड्दै गएको समाचार आएको थियो, जसले गर्दा फेसबुक र उसका लगानीकर्तामा चिन्ता छाएको पनि थियो। तर गत वर्षको यो अफवाहलाई पछिल्लो अध्ययनले गलत साबित गरिदिएको छ। विश्वका आम युवाहरूको फेसबुकबाट मोहभङ्ग अझै भइ नसकेको कुरा एक रिपोर्टले देखाएको छ। फेसबुक अझै पनि युवा वर्गको पहिलो रोजाइ बनिरहेको छ। इन्टरनेट विश्लेषक कम्पनी कमस्कोरको तथ्याङ्क अनुसार 1980 पछि जन्मिएका युवाहरू नियमित रूपमा फेसबुक चलाउने गरेका छन्। सन् 2000 ताका जवानीको उमेरमा प्रवेश गरेकाहरू अहिले स्न्यापच्याट, ट्विटर लगायतका सोसियल साइटको तुलनामा सबैभन्दा धेरै फेसबुक चलाउँछन्। फेसबुकको 34 अर्ब डलरको बजार पुँजीले पनि यो प्लेटफर्ममा अझ युवाहरूको आसक्ति रहेको कुरा देखाउने रिपोर्टले देखाएको छ। अध्ययनका क्रममा 18 देखि 34 वर्षसम्मका इन्टरनेट प्रयोगकर्ताको विश्लेषण गरिएको थियो। रिपोर्टका अनुसार 35 वर्ष मुनिका मात्र होइन, सो उमेरभन्दा माथिका मानिसहरू पनि तन्नेरीहरूले जस्तै फेसबुक नै चलाउँछन् र धेरैले अरू सोसियल साइटका अकाउन्ट खोल्ने बारेमा सोच्दैनन् पनि। त्यो सँगै कार्यक्रम साइबर टाइम आजको लागि यति नै। अर्को हप्ता कार्यक्रम साइबर टाइमको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि प्रविधिमा साथ दिनुहुने मित्र र म प्रस्तोता दुवैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।